महिलाहरू आफ्नो परिवारदेखि बाहेक अर्को परिवारसँग बोल्न सक्दैनथ्यो, त्यसमा बोल्ने एउटा शक्ति पनि आएको छ।
औषधि पनि लगभग हामीले कम्तीमा पनि 100वटा जति 5 लिटरका क्याल्सियम चाहिँ फर्मलाई दिउँ। त्यो भएन फर्मलाई यो जाडोको समयमा केही हदसम्म सपोर्ट हुन्छ।
यो धेरै नै राम्रो काम हो। नगरपालिकाले जुन काम गर्यो यो हामी उपभोक्ताहरू, हामी जनताहरूको लागि चाहिँ धेरै राम्रो काम छ।
पशुलाई चाहिँ मान्छे यसरी हिँडेर जान नसक्ने, बसमा हालेर लिएर जान नसक्ने, यातायातको समस्या पर्छ भन्ने कुराहरू भइसके पछाडि कमसेकम यसलाई चाहिँ बढी से बढी चाहिँ रूपमा यसलाई लिएर जाउँ भन्ने कुरा हुँदाखेरि उहाँले कमसेकम 45-50 वटासम्म शिविर कमसेकम पालिकाभरिमा गरौँ भन्ने कुराहरू भएको थियो।
आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिकामा भएको पशु स्वास्थ्य सेवा तथा बाँझोपन निवारण र साथसाथै कृषक महिला दिदीबहिनीहरूको लागि चलिरहेको साझेदारीमा कृषि तथा पशु उद्यमशीलता विकास परियोजना हेफर आधारशिला तालिमतर्फ लिएर जाँदैछु। यस तालिमलाई सामुदायिक सहजकर्ता चन्द्रकला अधिकारी र जानुका पाँचकोटीले चलाउनु भएको थियो। अब कन्काई नगरपालिकाले कन्काई नगरपालिकाभित्र भएका न्यून वर्गका महिला दिदीबहिनीहरूलाई प्रोत्साहन स्वरूप कृषिमा लगानी गरिदिने भएको छ। आर्थिक स्थिति कमजोर भएका र नभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई कन्काई नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयमा भने तालिम सुरु भएको छ। सर्वप्रथम तपाईहरुलाई म कन्काई नगरपालिका वार्ड नम्बर 9 को तालिमतर्फ जस्ताको त्यस्तै लिएर जाँदैछु। हेरौँ है त जस्ताको त्यस्तै।
यो के भन्छ आधारशील हेफर आधारशील कार्यक्रम छ। अनि यसमा चाहिँ जस्ट हामीले चाहिँ धेरै कामहरू गर्न सकिँदो रहेछ यो ट्रेनिङ लिएर हैन। उहाँहरूले चाहिँ हामीलाई बाख्राहरू अनि खसीहरू यस्तै पाल्नलाई दिनुहुँदो रहेछ। अनि हामीले बढाउँदै लाने, करेसा सब्जी लाउने, खेती कसरी गर्ने, हामी आफै आफ्नो आफै कसरी सक्षम भएर अगाडि बढ्ने भन्ने कुराहरू हामी सिक्दैछौँ। अनि यसले चाहिँ भोकालाई बाँडीचुँडी खाउँ र खुवाउँ भन्ने कार्यक्रम छ। अनि यसमा चाहिँ हामीले आज 4 दिन भयो। अनि यो कार्यक्रममा चाहिँ धेरै कुराहरू सिक्न पायौँ हैन।
अब यो सिकेर तपाईहरु के गर्नुहुन्छ?
यो सिकेर हामीहरू यसलाई चाहिँ एउटा समूह छ, 25 जनाको समूह छ। त्यस 25 जनाको समूहमा अध्यक्ष चाहिँ म छु। अनि हामीले चाहिँ अब महिनाको 100 रुपियाँ उठाउने गरेको छ। त्यो 100 रुपियाँ चाहिँ हामीले समूहभित्रै चलाउने गरेको छ। अनि त्यो धेरै बढाएर हैन पछि केही गर्ने हाम्रो एउटा लक्ष्य छ। अनि जस्ट अब उहाँहरूले दिएको कुराहरूलाई सदुपयोग गरेर हामी चाहिँ आफू आफ्नै खुट्टामा निर्भर भएर उभिनको लागि चाहिँ हैन यसले चाहिँ हामीलाई चेतना दिइराखेको छ हैन, र सिकाइराखेको छ। र अनि हामी आफै आफ्नो खुट्टामा उभिएर सक्षम भएर हामीले पनि अरू कसैलाई सिकाउन सक्ने। कन्काई नगरपालिकाले यो हेफर भन्नेलाई पनि 3 करोड 75 लाख चाहिँ छुट्याउनु भएको रहेछ हैन। र कन्काई नगरपालिकालाई हामी के भन्न चाहन्छु भने हामी जस्तो दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि र हामी जस्तोलाई घरमै बसेर काम हो नि यो एउटा केही सिप गर्नु अनि खेती गर्नु पनि अनि तरकारी बारी एउटा बाख्रा खसी बाख्रा पाल्नु पनि सिपै हो हैन। आम्दानीको स्रोत बढाइदिएकोमा म धेरै धेरै धन्यवाद भन्छु।
यो हेपरको बारेमा हामीलाई तालिम गराउनु भएको छ। यो तालिमले चाहिँ हामीलाई बौद्धिक विकास गर्नुको साथसाथै जो महिलाहरू आफ्नो परिवारदेखि बाहेक अर्को परिवारसँग बोल्न सक्दैनथ्यो, त्यसमा बोल्ने एउटा शक्ति पनि आएको छ। हामीले चाहिँ यसमा बचत गर्ने, बाख्रा पालन गर्ने, कुखुरा पालन गर्ने, अरूको भरमा निर्भर नगर्ने, आफ्नै भरमा आफ्नै आत्माहरूमा निर्भर गरेर अघि बढ्न पनि सक्छौँ र परिवारहरूमा हामीले सहयोग पनि गर्न सक्छौँ। र शिक्षा दीक्षा यस्तो हर कुरामा हामीले चाह्यौँ भनेदेखि यसैबाट हामीले आर्जन गरेर चाहिँ हामीले कुनै ठाउँमा हामीले सेवा गर्न पनि सक्छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले यस कुराको धेरै खाँचो थियो, हामी अँध्यारोमा अल्मलिरहेका थियौँ। उहाँहरूले चाहिँ हामी जस्तोलाई भनौँ न एउटा आत्मविश्वास, आत्मनिर्भरतामा उभ्याउन हामीलाई सहयोग गर्नु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
अब तपाईहरुलाई म निशुल्क पशु स्वास्थ्य तथा बाँझोपन निवारण कार्यक्रमतर्फ लिएर जाँदैछु।
19 गतेसम्म हामीले लगातार दिनको 4-4वटा शिविर गरेर आजसम्म 28औँ शिविरमा, यो 27 नम्बरको शिविर, के अरे 26 नम्बरको शिविर 27को 8 नम्बरमा हुँदैछ अहिले। यहाँ अहिले आइपुगिरहेका छौँ र अब हामी कन्काई वडा नम्बर 2 को चाहिँ वडा कार्यालयमा यो शिविर सञ्चालन हुन गइरहेछ। यो शिविरमा विशेष गरेर कन्काई नगरपालिकाको थोरै भूमिकालाई यहाँहरूको माझ म प्रस्तुत गर्न चाहन्छु। त्यस पछाडि मात्रै म अलिकति औपचारिकतातिर जान चाहन्छु। कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र कुमार पोखरेलज्यू अहिले हामी माझमा यहाँ हुनुहुन्छ नै, उहाँले पनि यो कुराहरू राख्नुहोला, तर तथापि उहाँले राख्नुभन्दा पहिले पनि म केही कुराहरू राख्न चाहन्छु। यो सोच, यो कृषि क्षेत्रमा अलिकति फरक ढङ्गले अब अगाडि बढ्नुपर्छ भन्ने सोच चाहिँ भनेको पहिलेदेखि नै थियो। केही कामहरू कार्यक्रमहरू अगाडि ल्याउँदै गरेकै नै थियो, तथापि पनि भनेको केही सिकाइ र भोगाइका क्रममा नै अगाडि बढिरहेको थियो। र यो शिविरहरू चाहिँ अघिल्लो सालहरूमा पनि वडामा एउटा सञ्चालन गर्ने कुराहरू गरिराखिएकोमा अब यसरी हुँदैन भनेर उहाँले त्यो एक किसिमको महसुस गर्नुभएको थियो र हामीसँग उहाँले छलफल गर्नुभयो, कमसेकम यो शिविरहरूको चाहिँ सङ्ख्या अत्याधिक बढाउन सकिन्छ कि सकिँदैन, कसरी लिएर जान सकिन्छ होला, किनभने किसानहरूले चाहिँ वस्तुहरू एउटा ठाउँबाट अर्को ठाउँमा लिएर जानका लागि चाहिँ महँगो खर्च लाग्ने, एक त पशुलाई चाहिँ मान्छे यसरी हिँडेर जान नसक्ने, बसमा हालेर लिएर जान नसक्ने, यातायातको समस्या पर्छ भन्ने कुराहरू भइसके पछाडि कमसेकम यसलाई चाहिँ भनेको बढी से बढी चाहिँ रूपमा यसलाई लिएर जाउँ भन्ने कुरा हुँदाखेरि उहाँले कमसेकम 45-50 वटासम्म शिविर कमसेकम पालिकाभरिमा गरौँ भन्ने कुराहरू भएको थियो। अहिलेको हामीसँग भएको प्राविधिकहरूको उपलब्धता आदि इत्यादि कारणले गर्दाखेरि यो 45वटा गर्न चाहिँ अब हामीलाई पनि के हुन्छ कसो हुन्छ, किन 9वटा गरिरहेकोमा एकैचोटि 45वटामा जाँदाखेरि धेरै ठुलो भोल्युममा जाने हुँदाखेरि भनेको यसको कस्तो खालको प्रभावकारिता हुन्छ त्यो कुरा मूल्याङ्कन गरेर बाँकी नै थियो। तथापि हामीले सकेसम्म यो शिविरको सङ्ख्या बढाउनका लागि वडाका वडाध्यक्षज्यूहरूसँग हामीले सल्लाह गरेर चाहिँ कम्तीमा पनि एउटा वडामा 3टा 4वटा कतिवटा गर्न सकिन्छ, अलिकति त्यो लोकेसनहरू चाहिँ त्यस्तै खालको गरेर चाहिँ गरौँ भन्ने कुराहरू गर्दाखेरि अहिले 28वटा शिविरहरू हामीले यो 7 दिनमा दिनको 4वटा शिविर, बिहानको एउटा सिफ्टमा एउटा दुईवटा र दिउँसो अर्को सिफ्ट गरेर चाहिँ 4वटा शिविरहरू सञ्चालन गरेर आज हामी अन्तिम दिनमा यहाँ आइपुगेको माझमा आइरहेका छौँ। र अब यसमा अर्को थप मैले जोड्न खोजेको कुरा चाहिँ अब यो प्राइभेट फर्महरूलाई पनि अहिले यहाँबाट हामीले जेनेरिक मेडिसिनहरू सबैलाई गरिरहेका छौँ भनेदेखि प्राइभेट फर्महरूलाई नै चाहिँ हामीले आज हाम्रो सामान काठमाडौँबाट अलिकति आइरहेछ, भोलि आइपुग्छ, पर्सि हामी वडाध्यक्ष वडा यहाँ हुनेलाई वडाकै कार्यालयको मातहतमा र नगरपालिकाबाट उहाँबाट दिन मिल्नेलाई उहीँबाट हामी चाहिँ वितरण पनि गर्छौँ उहाँहरूलाई पनि, र उहाँहरूको हकमा चाहिँ भनेको प्राविधिकहरू पनि उहीँ पुर्याएर उहाँ फर्ममै पठाएर भए पनि हामी त्यो सेवा दिन्छौँ। र यो चाहिँ पहिलोपल्ट एकपल्ट शिविर यसलाई हेर्छौँ, यसको प्रभावकारिता हेरेर फेरि आगामी दिनमा चाहिँ मेयर साहबले को जुन इच्छा छ उहाँले चाहिँ जसरी चाहिँ यो चाहिँ यस्ता खालका कार्यक्रमहरू चाहिँ किसानहरूलाई चाहिँ पटक पटक दिनुपर्छ र किसानहरूले कमसेकम राहत चाहिँ पाउनुपर्छ, सरकारको अनुभूति गर्नुपर्छ, पाउनुपर्छ भन्ने कुराहरूको जुन उहाँको जिज्ञासा र उहाँले बारम्बार हामीसँग चाहिँ यो विषयमा चाहिँ उहाँले निरन्तर रूपमा हामीलाई पनि घचघचाइरहेको कुराहरूलाई चाहिँ हामीले पनि आत्मसात गरेर हामी यसको प्रभावकारिता हेरेर फेरि अगाडि लिएर जान चाहन्छौँ।
कस्तो एकदमै मलाई चाहिँ सुखानुभूति भएको छ। सुखानुभूति भनेको तपाईहरुले निरन्तर दिने माया, तपाईहरुले दिने निरन्तर दिने सुझाव र चाहिँ हामीलाई हामी पछाडि छौँ तपाईहरु अगाडि बढ्नुहोस् भन्ने खालको जुन हौसला छ, त्यो हौसलाले हामीलाई सधैँभरि यो खालको कामहरू गर्नलाई अभिप्रेरित गरेको छ। अघि धेरै कुराहरू भाइले भनिसक्नु भएको छ र थाहा छ हिजो जतिखेर चाहिँ हामी निर्वाचनको दरमियानमा कुदिराखेका थियौँ, त्यो बेलामा तपाईँ हामी सबै मिलेर भोलि चाहिँ हाम्रो चाहिँ मतलब प्रतिनिधित्व भयो भने हामीले चाहिँ यो ठाउँमा बाटो यसो गर्नुपर्छ, बिजुली यसो गर्नुपर्छ, पशुको कुराहरू यसो गर्नुपर्छ, मानव स्वास्थ्यको निमित्त यसो गर्नुपर्छ भनेर हामीले तपाईँहरूकै बिचमा बसेर चाहिँ हामीले एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यो प्रतिबद्धता पुरा गर्ने क्रममा अब हामी अन्तिम चरणमा पुगेका छौँ अथवा पाँचौँ वर्षको उत्तरार्धमा हामी छौँ र हामीले निरन्तर रूपमा चाहिँ पहिलो वर्ष जे गऱ्यौँ दोस्रो वर्ष चाहिँ त्यसलाई छोडेनौँ, अझ बढाएर लिएर गयौँ, तेस्रो वर्ष पनि बढाएर लिएर गयौँ, सिक्दै गयौँ, गर्दै गयौँ र हामी सिकेर हामीले गरेका गल्तीहरू छन् भने ती गल्तीहरूबाट सिकेर, कमी कमजोरी छन् भने त्योबाट सिकेर तिनीहरूलाई सम्पत्तिको रूपमा ग्रहण गर्दै हामी चाहिँ फेरि त्यसलाई चाहिँ अझ राम्ररी कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ लागेका छौँ। एकपटक हामीले नर्सरी गर्नको निमित्त विशेष गरेर तरकारीहरूको चाहिँ बिउ सबैलाई बाँडेर गयौँ, वार्ड वार्डमा बाँड्यौँ, हाम्रो वार्डको कृषि समिति मार्फत बाँड्यौँ। त्यसको चाहिँ मतलब हामीले सकारात्मक रिजल्ट आउँछ, किनभने हामीले लगभग 250 जति पर्ने चिज चाहिँ झन्डै झन्डै 50-60 रुपियाँमा किनेर त्यो बाँडेका थियौँ। त्यो बाँड्ने क्रममा चाहिँ किसानहरूले चाहिँ कसैले राख्दाखेरि 100% उमार्नु भयो, कसैको चाहिँ के भने एक थोक उम्रियो अर्को थोक उम्रेन, धनियाँ उम्रेन, के उम्रेन, कस्तो रद्दी बिउ कन्काई नगरपालिकाले दियो भन्नुभयो, कसैको आज पनि बिउ घरमै होला। र हामीले त्यसबाट के पायौँ भने ओहो हामीले राम्रो काम गर्नको निमित्त चाहिँ गरेका थियौँ, तर हाम्रो चाहिँ मतलब हामीले सोचे अनुसारको चाहिँ भएन भनेपछि त्यस पछाडि हामीले अर्को वर्ष के गर्यौँ भने नर्सरी चाहिँ एउटा वार्डमा दुईवटा दुईवटा नर्सरी स्थापना गर्ने भनेर सुरुवात गऱ्यौँ। र सुरुवात गरेको ठाउँमा 15जना साथीहरूले चाहिँ व्यावसायिक नर्सरीको कुराहरू गर्नुभयो र गर्ने क्रममा चाहिँ अहिले यसपालि के देखियो भन्दाखेरि उहाँहरूले धेरै खालका चाहिँ प्रजातिकोहरूको चाहिँ बिउहरू चाहिँ उत्पादन गर्नुभयो। त्यो उत्पादन गरेको बिउहरू चाहिँ हामीले कन्काई नगरपालिकाको तर्फबाट आधी पैसा र आधी पैसा चाहिँ स्वयं किसानले तिरेर चाहिँ सागको बिउ, कोबीको बिउ लगायतको चाहिँ के भने यस्तो खालको बिउहरू चाहिँ वितरणको कार्यक्रम गरियो। त्यो प्रभावकारी रह्यो र त्यसलाई अझ बढी चाहिँ हामी चाहिँ फेरि त्यसलाई प्रोत्साहन दिनको निमित्त चाहिँ अगाडि बढिराखेका छौँ। र यो एउटा सिकाइको कुरा भयो भने अर्को पाटोको कुराहरू भनेको अघिल्लो वर्ष तपाईँहरूलाई थाहा छ हामीले यसै गरी चाहिँ के भने यो पशु स्वास्थ्यको कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका थियौँ वार्ड वार्डमा, तर एउटा एउटा कार्यक्रम गरेका थियौँ। र त्योबाट के भोगाइ भयो भने पशु भनेको त मानव जस्तो गरेर त्यहाँ आउने कुराहरू होइन, त्यसो हुनाले यो हामीले गरिराखेको कुरामा पनि हामीसँग मेन पावर पनि अत्यन्तै कम भयो। त्यसैले हामीले अलिकति चाहिँ यसलाई चाहिँ मतलब बृहत्तर रूपमा चाहिँ लिएर जानुपर्छ भन्ने हामीले सोच्यौँ र त्यो सोच्ने क्रममा चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ यसरी अगाडि बढाउन लगिराखेका छौँ। र वार्ड अध्यक्षज्यू, त्यसै गरेर वार्ड सदस्यज्यूहरू, त्यसै गरेर हाम्रो विशेष गरेर यो कार्यक्रम चाहिँ कन्काई नगरपालिकाको आर्थिक सहयोगमा हेफर नेपाल र चाहिँ अभियान नेपालको चाहिँ एउटा सहयोगमा चाहिँ संयोजनमा यो कार्यक्रमहरू हामी सञ्चालन गरिराखेका छौँ। यो कार्यक्रमका चाहिँ प्राविधिक मित्रहरू तथा त्यस संस्थासँग प्रतिनिधित्व गर्ने संस्थाका प्रमुखहरू, त्यसै गरेर यस कार्यक्रममा पाल्नुहुने तपाईँ तमाम यो वार्ड नम्बर 2 का यो टोलका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म यहाँ स्वागत पनि गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि हामीले हिजो अघि भने जस्तो गरेर हामीलाई हिजो जे कुराहरू यहाँहरूले चाहिँ मतलब चाहिँ एउटा प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ त्यो अनुसारको मलाई लाग्छ हामीले हिजो बिजुली चाहिँ मतलब एउटा मोटर चल्दाखेरि सबै मोटरहरू बन्द हुने ठाउँमा चाहिँ आज सबैतिर बिजुली पुर्याएर सबै ठाउँमा मोटर हामी बिस्तारै सबै कुराहरूलाई हामीले एउटा आफ्नो आफ्नो बुताले भ्याएसम्म आफूसँग भएको पैसालाई अधिकतम प्रयोग गरेर चाहिँ हामी काम गरिराखेका छौँ। र त्यस अर्थमा हामीलाई चाहिँ यो निरन्तर यो हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हामीलाई हौसला उत्साह गर्नुहुने र हामीले गरेको कमजोरीहरूमा चाहिँ औँल्याइदिने हुने, आलोचना गर्नुहुने समेत सबैलाई म धन्यवाद दिन चाहन्छु। ती सबै कुरालाई सम्पत्तिको रूपमा ग्रहण गरेर हामी आगामी दिनहरूमा चाहिँ ती अझ बढी चाहिँ मतलब उत्साहका साथले काम गर्ने कुराहरू समेत यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा आज यो उद्घाटनको अवसर दिनुहुने आयोजक साथीहरूलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम अत्यन्त सफल ढङ्गले सम्पन्न होस्। र अघि धेरै भन्नुभयो, किनभने यो अहिले जुन हामीले दिन्छौँ आज यो चिज गएर तपाईँले बजारमा लिने हो भने सायद अब त्यो सबै कुराहरू जोड्ने हो भने एकजना चाहिँ मतलब मान्छेले 500 रुपियाँ जतिको प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र कसै कसैले त अब जसले फर्म गर्नुभएको छ फर्ममै पनि हामी चाहिँ मतलब यसरी चाहिँ हाम्रो चाहिँ सेवालाई चाहिँ दिने खालको चाहिँ हामी उसमा छौँ। र त्यही बेलामा के अरे यसमै मतलब जसले 4-5 वटा वस्तुभन्दा बढी पाल्नु भएको छ त्यो खालको ठाउँमा पनि केही गर्नुपर्ने छ भने हाम्रो प्राविधिक साथीहरूसँग चाहिँ सम्पर्क गर्नु भने उहाँहरूले त्यहाँ पनि त्यो सेवा दिनुहुनेछ। र अन्त्यमा चाहिँ यसको लागि चाहिँ यो कार्यक्रम अत्यन्त सभ्य र भव्य ढङ्गले सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइहरू यहीँ समाप्त गर्छु। धन्यवाद।
हाम्रो यो कन्काई नगरपालिका र हेफर इन्टरनेसनल अन्तर्गत अभियान नेपालको साझेदारीमा हामीले यो कन्काई नगरपालिकामा यस वर्ष 9वटै वडामा करिब करिब 26 देखि 28वटा जति शिविर कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रम तय गरेको थियौँ। सोही अनुसार हामी आज हप्ताौँ दिनमा पुगेका छौँ र आज अन्तिम दिन पनि हो र हाम्रो शिविर कार्यक्रम आज समापन हुँदैछ र आज समापनको क्रममा हामी वडा नम्बर 2 मा आइपुगेका छौँ र वडा नम्बर 2 को वडा कार्यालयको परिसरमा हामी आज बिहानको पहिलो शिविर कार्यक्रम सञ्चालन गर्दैछौँ, समापनको पहिलो दिनको पहिलो कार्यक्रम। र यसपछि हामी धनुषकोटी भीमसेन थानको चाहिँ परिसरमा हाम्रो 2 बजेपछिको कार्यक्रम सञ्चालन गर्दैछौँ र यो कार्यक्रम अत्यन्तै मैले चाहिँ प्रभावकारी रहेको पाएको छु र गाउँघरमै गएर चाहिँ गाउँघरको किसान दाजुभाइहरूलाई बाहेक पर्ने स्थानमा हामीले कार्यक्रम सञ्चालन गरिरहँदा त्यहाँका पशुपालक व्यवसायीलाई आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सामान्य रूपमा चाहिँ एउटा दुईवटा पशु पाल्ने आमा दिदीबहिनी सबैलाई चाहिँ राहत पुगेको महसुस भएको छ र उहाँहरूले आफ्नो घरमा पालेका पशुहरूमा भएको समस्याहरू हाम्रो कार्यक्रम स्थलमा आएर राखेर उहाँले पाउने सेवाहरू चाहिँ हामीले उपलब्ध गराउन पाउँदा म एकदमै खुसी छु र उहाँहरूले आशा गरे अनुसारको चाहिँ पशुपालन गरेर उहाँहरूले पशुपालनबाट आम्दानी लिनको लागि चाहिँ पशुको स्वास्थ्य सुधार भएर पशुको वृद्धि विकास उत्पादन राम्रो हुने र उहाँहरू चाहिँ त्यसैबाट पनि आत्मनिर्भर हुँदै बाँकी रहेका उत्पादनहरूलाई बजारमा बिक्री गरेर आय आर्जन गर्दै उहाँहरूको जीविकोपार्जन गराउनमा ठुलो टेवा यो कार्यक्रमले पुर्याउनेछ भन्ने हाम्रो लक्ष्य र उद्देश्य पनि हो। र हाम्रो नगर प्रमुखज्यूको पनि यो सोच र यो डिजाइनले गर्दा हामीलाई काम गर्ने वातावरण राम्रो बनेको छ र किसान दाजुभाइलाई पनि पशुपालन क्षेत्रमा र कृषि क्षेत्रमा यस नगरपालिकाका सम्पूर्ण किसान दाजुभाइ र व्यवसायीज्यूहरूमा चाहिँ ठुलो राहत पुगिरहेको महसुस मैले गरेको छु। र हुनसक्छ हामीले जुन गरेका सेवाबाट यसको रिजल्ट परिणाम आउनको लागि करिब करिब हाम्रो चाहिँ 3 महिनादेखि 12 महिना अथवा 1 वर्षसम्मको समयभित्रमा पक्कै पनि हामीले यो शिविर सञ्चालन गरेर यो शिविर सञ्चालनबाट चाहिँ हामीले किसानहरूको माग अनुसार उपलब्ध गरेका औषधि, भिटामिन, मिनरल्स लगायतका चिजहरूले चाहिँ रिजल्ट दिनेछ, उत्पादन राम्रो बढाउनेछ भन्ने आशा लक्ष्य राखेका छौँ। र अर्को अत्यन्तै जुनोटिक सङ्क्रामक रोगहरू चाहिँ फैलिराख्ने अवस्थाहरू छ। कुकुरहरूबाट रेबिज रोगहरू फैलिएर पशुवस्तुलाई पनि क्षति पुर्याइरहेको अवस्था छ। त्यसको पनि न्यूनीकरण गर्नको लागि हामीले कुकुरहरूलाई रेबिज खोपको पनि हामीले व्यवस्था गरेका छौँ। र त्योभन्दा अगाडि हामीले बाख्राहरूलाई PPR रोगहरू पनि हामीले गाउँघरमा गएर खोप भ्याक्सिनेसनहरू गरेर पनि बाख्राहरूमा लाग्ने एउटा महामारी रोगहरूको पनि नियन्त्रण गर्ने प्रयत्न गरेका छौँ। र गाईहरूमा खोरेत रोग लाग्ने जुन त्यसले चाहिँ हाम्रो ठुलो आर्थिक क्षति नोक्सानी पुर्याइरहेको छ किसान दाजुभाइहरूमा, त्यसलाई पनि हामीले न्यूनीकरण गर्नको लागि गाउँ गाउँमा गएर चाहिँ खोरेत भ्याक्सिनहरू पनि लगाइरहेको अवस्था छ। र केही बाँकी रहेको क्षेत्रमा हामीले यो शिविर कार्यक्रम सम्पन्न भए पश्चात चाहिँ हामी उक्त ठाउँहरूमा बाँकी रहेका ठाउँहरूमा गएर भ्याक्सिनेसन गर्ने कार्यक्रम रहेको छ। र फेरि पनि म हाम्रो किसान दाजुभाइहरूलाई हामीले के जानकारी गराएका छौँ भने यस हाम्रो सिभिल स्तरमा चाहिँ हाम्रो शिविर कार्यक्रम जहाँ सञ्चालन भइरहेको छ त्यहाँबाट चाहिँ हामीले उपलब्ध गराउन नसकेका सेवाहरूलाई हाम्रो कन्काई नगरपालिका पशुपक्षी तथा मत्स्य विकास शाखा चाहिँ सुरुङ्गाको झापा रोडमा रहेको छ र त्यहाँ आएर थप बाँकी सेवाहरू लिइदिनु हुनको लागि पनि हामीले उहाँहरूलाई चाहिँ जानकारी अथवा सूचना अथवा प्रचार प्रसार गरेर पनि हामी उहाँहरूलाई चाहिँ एउटा सचेत गराइरहेको अवस्था छ।
जस्तै यो के छ भने हामी किसानलाई राज्यले जुन यो खालको नीति ल्याएको छ यो एकदम राम्रो र सहज रूपमै प्रस्तुत भएको देख्छु मैले। अब के छ भन्नुहुन्छ भने किसानको हकमा राज्यले अलिकति सहयोग गर्ने हो भने सम्पूर्ण किसानहरूलाई केही राहत मिल्थ्यो। जस्तो अब अहिले के छ भने किसानहरूलाई गाईबस्तु बाख्रा पालन आदिमा एकदम गाह्रो भइरहेको छ। जस्तो अब दाना चोकरको कुरो गर्दा एकदम महँगो हुँदै जाने होइन, किसानका उत्पादन गरेका वस्तुहरू सस्तो हुने हुनाले अब यो अवस्थामा राज्यले किसानलाई केही राहत दिने हो भने सम्पूर्ण किसानहरूलाई केही राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब अहिले भर्खरै पनि अलिकति अब दुधको भाउ बढ्यो भन्ने सरकारको जुन नीति आएको छ होइन, त्यो लागू भइगएको छैन। अब सरकारले के गर्नु पर्यो भने किसानहरूको उब्जनी भएको जस्तो दुध भनौँ होइन, अरू जे सामग्री भए पनि त्यसको पनि उचित मूल्याङ्कन गरे राम्रो हुन्थ्यो। यो विषयमा म के भन्छु भने यस्ता यस्ता कार्यक्रमहरू अझै आउन्, किसानहरूलाई राहत होस्। सम्पूर्ण कन्काई नगर र राज्यलाई नै म एकमुष्ट धन्यवाद दिन चाहन्छु। यस्ता राहतका कार्यक्रमहरू आइराख्नुपर्छ किसानहरूको लागि।
यो धेरै नै राम्रो काम हो। नगरपालिकाले जुन काम गर्यो यो हामी उपभोक्ताहरू, हामी जनताहरूको लागि चाहिँ धेरै राम्रो काम छ। एउटा नर्मल एउटा सुई हान्नको लागि डाक्टरकोमा लिएर गयौँ भने पनि 500-700 रुपियाँ लिन्छ। यो फ्रीमा गराउनु धेरै राम्रो काम हो। यो यस्तै यस्तै कामहरू अब सधैँ अब नगरपालिकाले यसरी नै गरिदिरह्यो भने हामी जनताहरूलाई चाहिँ धेरै नै एउटा राहत मिल्ने थियो। जे होस्, यो नगरपालिकाले, यो कन्काई नगरपालिकाले बेला बेलामा धेरै राम्रो कामहरू गरिरहेको छ। अपोर पनि अब बिउ बिजनहरू बाँडेर जनतामा धेरै राहतहरू दियो। यसले गर्दाखेरि हामी सम्पूर्ण कृषकहरूलाई चाहिँ यो कृषि गर्नुपर्दो रहेछ, यसबाट चाहिँ लाभान्वित हुँदो रहेछ, फाइदा हुँदो रहेछ र सरकारले पनि हामीलाई हेर्दो रहेछ भन्ने महसुस भएको छ। यस्तै कार्यक्रमहरू बेला बेलामा दिइराख्यो भने हामीलाई पनि अलिकति ऊर्जा मिल्नेछ र लाखौँ विदेशीका जति पनि युवाहरू छन् तिनीहरूलाई पनि आफ्नै देशमा बसेर कृषि खेतीहरू गर्दाखेरि, कृषिमा लागेर कामहरू गर्दाखेरि, यही आफ्नै देशमा चाहिँ पसिना बगाउँदाखेरि फाइदा हुँदो रहेछ भन्ने कुरो चाहिँ युवाहरूले पनि महसुस गर्नेछन्। त्यसैले यो धेरै राम्रो काम छ। यसले चाहिँ हामीले चाहिँ अब भनौँ प्रशंसा नै गर्नुपर्छ नगरपालिकालाई।
उहाँ हुनुहुन्छ पारस बराल, पशु स्वास्थ्य शाखाका कार्यालय सहयोगी। तर यो 28 दिनको निशुल्क पशु स्वास्थ्य कार्यक्रममा भने उहाँले के के गर्नुभयो र उहाँको बारेमा प्रष्ट तपाईँहरूलाई उहाँकै मुखबाट हेरौँ है त।
म पारस बराल सर, मेरो पहिला ताप्लेजुङबाट म यहाँ कन्काई नगरपालिका सरुवा भएर आएँ। अनि म यहाँ घैलाडुब्बा खाली रहेछ हाम्रो अगम सरले छोडेर, अनि म घैलाडुब्बा गएर काम गर्दै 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 आएँ। अहिले आएर बिस्तारै चिनजान हुँदै गयो। म 42 सालदेखि नै म काम गर्दै गर्दै आएको। म चाहिँ अब कार्यालय सहयोगी हो, तर काम चाहिँ म अब बिस्तारै बिस्तारै गर्दै जाँदा यहाँ सरहरूले गर्न नसकेको काम पनि एक दुईवटा चाहिँ यही फर्म अब यो शिविर चलाउँदै गरेको ठाउँमा पनि मैले गरेर अब उठेँ है तैँले गरेर भनेर मलाई भन्ने आए मान्छे, यिनीहरू गर्न भनेर म गएँ। जाँदाखेरि उहाँले भन्नुभयो को हो मान्छे भनेर, कार्यालय सहयोगी हो तर म चाहिँ ट्रिटमेन्ट मेन हो, हामी सक्दैनौँ उसँग, उसको काम गराइ धेरै गाढा छ, अरूले नगरेको नगरेको काम उसले चाहिँ अब उसको पेसै यही हो, हामीसँगै हिँड्दाखेरि हामीलाई खोजी गर्दैन उसलाई खोजी गर्छ भनेर भन्नुभयो। अब सबै डाक्टर साहबले अगाडि पनि त्यसै भन्नुहुन्थ्यो मलाई। म चाहिँ अब अफिसमा जिल्लामा बस्दा पनि म सबैलाई कन्ट्रोल गर्थेँ रहेछु।
तपाईँ जस्तो केही अपरेसनहरू गर्दा दबाई पानी गर्दाखेरि ग्लोभ्स लगाउनुहुन्न प्राय, किन लाउनुहुन्न?
म ग्लोभ लगाउने कुरामा ठुल्ठुलो त्यस्तो भयो भने लगाउँछु, नभए मलाई थाहा छ कि अब स्पिड लगाएर एकचोटि स्पिड सट्ट लगाएर काम गर्न थालेपछि त्यसले अगाडि पछाडि अलिकति काम गर्छ, सहयोग गर्छ। अनि त्यसलाई के आफूलाई डाउट लाग्यो भने के कपडाहरू कहीँ जहीँ काम गर्न गएको छ त्यहीँ बरु कपडा मागेर मजाले धुन्छु, साबुन लगाएर धुन्छु, अनि फेरि बरु त्यहाँ हातैले भात खान्छु। म अहिलेसम्म त्यसरी अर्काको रोग आफूलाई सर्छ भन्ने हिसाबले म गर्दिनँ। ग्लोभ लगाएर गर्दाखेरि लगाइहाल्यो, गरिहाल्यो, गएर भित्र नसाहरू च्याप्प समातेर हेर्नु पऱ्यो, जस्तै ब्याउँछ कि ब्याउँदैन भनेर हेर्नको लागि भित्र आफूले रित्तो हात लिएर गयो भने आफूले पनि औषधि प्रयोग जस्तै स्पिड प्रयोग गरेर गयो भने त्यसले आफूलाई आक्रमण गर्न पाउँदैन। अनि म चाहिँ स्वाट्टै गएर हतार त्यसलाई के गर्नुपर्ने हो कन्फर्म गरेर आफूले गर्न सक्नेसम्म छट्ट गर्छु र अनि फेरि अनि आएर हात सफा गरिहाल्छु। पछि मेरो पस सानो छ, कार्यालय सकियो भरे काम गर्दै लाँदाखेरि मैले नजायज काम गरेर म फटा हुन्छु कि बदनाम हुन्छ कि मेरो अर्थ धन्दा केही पनि छैन। मलाई म पहिलादेखि नै किसानले चाहिँ ए मेरो भैँसी ब्याउँछ कि ब्याउँदैन, दसैँमा काठमा ल्याएको हेर्दै भनेर भन्थे। अब डाक्टर साहब र अरू हुनुहुन्थ्यो, होइन हुनुहुन्छ नि भन्दा तैँले हेर्दै भनेर भनेको थियो। जिल्लाले पनि सबैले मानेको थियो। यस्तो कसैले पनि गरे पनि थिएन अहिलेसम्म र गर्नुपर्ने काम यो चाहिँ एकदम अति आवश्यक काम गराउनु भयो। उहाँलाई मुरी मुरी धन्यवाद। यसरी कसैले पनि गरेका छैन र गर्दैनन् पनि। फेरि के पनि गर्नुभयो भने भरिसके 15-20वटादेखि उँभो वस्तु बाख्रा त्यसरी व्यवसाय पालेको छ भने उहाँहरू यहाँ आएर मुख लिएर आउनुहुन्छ, गएर वहीँ गएर हेरिदिनु भनेर भन्नुभएको छ। र कति ठाउँमा चाहिँ म पनि गएर हेरेँ। त्यसले गर्दाखेरि अलिकति मान्छेलाई सल्लाह यसरी है, प्राविधिकलाई पैसा दिनु पर्दैन, प्राविधिकलाई आएर हेर्नको लागि यसो चिया खुवाउँदाखेरि हुन्छ। 7 दिन 10 दिनमा प्राविधिक चाहिँ हेराउनु है भनेर भनेँ। मैले जतिसम्म गएको छु त्यस ठाउँमा प्राविधिकले अनिवार्य 8-10 दिन 7-10 दिनमा चाहिँ प्राविधिक सँगसँगै हुन् है, नजिकै हुन् प्राविधिक। त्यसो भयो भने अब म अलिक टाढा भएँ, नभए म पनि आएर हेर्छु, मैले सकेसम्मको सल्लाह दिन्छु। मसँग ज्ञान गुण त यस्तै म पढेको छुइनँ, तर पढेको छु। पढेको हिसाबले म चाहिँ यसरी सही सल्लाह भरिसके। म अहिलेसम्म म अगाडि आएको केही पनि छोड्दिनँ, मैले सक्दिनँ भनेर कसैलाई पनि मैले भनेको छैन। डाक्टर साहबहरूलाई मैले अहिले म जिल्ला बसेर मैले एउटा सेवा केन्द्र राम्ररी चलाएको।
डाक्टर साहबहरूले पनि सोध्नुहुन्छ कि तपाईँलाई कहिलेकाहीँ?
मलाई मबाट कुरा लिनको लागि केही एक दुईवटा कुरा मबाट लिनुभएको छ। अब मलाई जस्तै अब मैले घुम्ने लागेको उहाँहरू चिरेर अपरेसन गरेर त्यो सिस्ट फाल्नुहुन्छ, म चिर्दिनँ। म त्यहाँभित्र त्यो पानी आएपछि त्यहाँ पानीबाट पानी आउने बाटोबाट त्यहाँभित्र विष हालेर त्यसलाई मार्छु त्यहाँभित्र किरा। म अपरेसन पनि गर्छु गर्न चाहिँ, तर गरिदिनै पर्छ भन्ने नभए पर्दैन, त्यसलाई काटिरहनु पर्दैन। बाइदिबाई त्यहाँ फुट्यो भने त्यो फेरि सफल हुँदैन। त्यो डल्ला हुन्छ, सिस्टको डल्ला ठ्यास्स फुट्यो भने त्यहाँ छरिन्छ, त्यो चाहिँ फेरि नियन्त्रण गर्न सकिँदैन त्यसको किरालाई। तर त्यहाँ भरिसके चाहिँ त्यो सिस्ट छ भन्ने कुरा पत्ता लागेपछि त्यहाँ विष लगाएर मार्नु पर्यो त्यसलाई।
यसरी तालिम चाहिँ हाम्रो जस्तो कृषिको तालिम चाहिँ हामीले चाहिँ एउटा संस्थासँग उ गरेर हामीले तालिम सुरु भइसकेको छ। हाम्रो चाहिँ जम्मा 9वटा वार्डमा 9वटा समूह पहिला हामीले गठन गरेका छौँ। अनि 9वटा समूहले त्यो एउटा समूहलाई लगभग हाम्रो मलाई लाग्छ एउटा हाम्रो संस्थाले हेपर भन्ने संस्थाले हामीलाई चाहिँ 1 करोड 25 लाख रुपियाँ दिएको छ। अनि हामीले 3 करोड 75 लाख रुपियाँ चाहिँ कन्काई नगरपालिकाबाट हालेको छ। अनि यो 5 करोड पैसा चाहिँ हामी निरन्तर यो स्वास्थ्य के अरे उसमा चाहिँ कृषिमा लगानी गरेर अनि 9 वार्डमा 9वटा टिम गठन हुन्छ। त्यो एउटा टिमले फेरि अरू 3टा टिम गठन गर्छ। भनेपछि अनि जम्मा 25 जनाको टिम हुन्छ। अब अरू 3टा टिम भएपछि 25 त्यहाँ 75 भयो र 100 जना एउटा वार्डमा चाहिँ महिला दिदीबहिनीहरूलाई यो जस्तो खेतीपातीमा हामीले यसरी गर्नुपर्छ, यसले हाम्रो जीवनस्तर यसरी उक्सिन्छ, हाम्रो यो कृषि प्रधान देश हो भनेर मात्रै भएन, हामीले त त्यसमा चाहिँ उब्जाउनु पनि पर्यो अनि खेती राम्रोसँग गर्नु पर्यो। विभिन्न कुराहरू उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो तालिमहरू अहिले भइरहेछ।
जस्तो कतिपय स्थानीयहरू आफ्ना चौपायाहरू ल्याउनलाई छुट्नु भएको छ, उहाँहरूको लागि तपाईँहरूको स्थानीय स्वास्थ्य चौकी
ठिक छ। अब यो आज छुटेरै यो छुटेरै आज हामीले फेरि पुनः थप गरेको हो। पहिला सुरुमा हाम्रो कन्काई 3 नम्बर वार्डमा चाहिँ हाम्रो 2 ठाउँ थियो, त्यहाँबाट त्यो छुट आज जो हुन गयो उहाँहरूको लागि हो। आज चाहिँ अलिकति यो उहाँहरूमा पनि उहाँहरूले पनि विचार चाहिँ गर्नु पर्यो। आखिर त बजारमा गएर पैसामा किनेर ल्याइने चिज यहाँ चाहिँ हामीले नगरपालिकाबाट हामीले वितरण गरिरहेका छौँ। पक्का पनि अब यो बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ। यो अहिले सुरुवात छ। अब यो औषधिहरू लाँदै जाँदा अब अर्को पालि पल्लो घरकोले होइन हौ मैले त ल्याएँ पत औषधि त्यहाँबाट पाउँदो रहेछ, त्यही औषधि बजारमा यति पर्दो रहेछ, हामीले फ्रीमा ल्यायौँ भन्ने कुरा आएपछि अब पक्कै पनि बिस्तार बिस्तार चाहिँ उहाँहरूले बुझ्दै जानुहुन्छ। बुझेपछि अब आउने दिनहरूमा पक्कै अझै यसलाई हामी यो कृषि क्षेत्रमा चाहिँ अरू बढाएर जाने योजना छ, दबाई औषधि सबै कुराहरू।
नमस्ते, मेरो नाम मनोज घिम्रे। म साझेदारीमा कृषि तथा पशु उद्यमशीलता विकास परियोजनाको सहजकर्ता। अहिले चाहिँ हामीले यहाँनिर तपाईँको घुम्ती शिविर गरिरहेका छौँ। घुम्ती शिविर भन्नाले तपाईँको पशुहरूमा लाग्ने रोगहरूको उपचार गर्नुको साथै त्यसको पहिचान गरेर औषधि वितरण गर्नुको साथै रेबिजको औषधिहरू पनि लगाइन्छ कुकुरहरूलाई। साथसाथै हामीले औषधि वितरण पनि गरिरहेछ। त्यसमा हामीले अझै पनि बाँझोपन निवारण गरिरहेछ र यसमा चाहिँ के भन्छु भने बाँझोपन निवारणमा चाहिँ हामीले एउटा घरमा लगभग 1500को औषधि दिएर चाहिँ 50,000 जतिको चाहिँ वस्तु हामीले त्यसलाई चाहिँ जोगाएको छौँ जस्तो लाग्छ। जस्तै किन फर्ममा किन भन्नुहुन्छ भने जस्तै एउटा बाछो ब्याएन भने त्यसले उल्टिराख्यो, त्यो समस्या आइराख्यो भने तपाईँको एउटा 70,000को छ भने 20,000मा जान सक्छ होइन।
फार्ममा
तर त्यसलाई औषधि खुवाएर चाहिँ त्यो अडियो भने त्यसको जस्तै निवाकरण बाँझोपन निवाकरण भयो भने चाहिँ त्यो तपाईँको 50,000सम्म जान सक्छ भनेपछि लस त भएन, त्यो पनि सिकाएको छ। र हामीले औषधि दिँदाखेरि चाहिँ सबैलाई बुझाएर दिइरहेको छौँ र नबुझेको खण्डमा फोन गर्नुहोस् भनेर पनि हामीले उहाँहरूलाई नम्बर दिएका छौँ। साथसाथै अहिले हाम्रो यहाँनिर हाम्रो हेपर प्रोजेक्टले हामीलाई प्राविधिक टोली खटाएको छ, हेपरलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो आर्थिक सहयोगमा कन्काई नगरपालिका, विशेष गरी पनि हाम्रो कन्काई नगरपालिकाको प्रमुख र उपप्रमुखज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीले आएर चाहिँ बार बार अनुगमन गरेर सल्लाह दिइराख्नु भएको छ, किसानहरूसँग घुलमिल भइराख्नु भएको छ। हामीलाई त्यसले गर्दा हौसला शुद्ध बढाएको छ होइन। साथसाथै हामीले अभियान नेपाललाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने त्यसले पनि सहजीकरण गरेको छ। र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो हिजो एउटा प्राविधिक साथी आउनुभएको थियो काने पोखरीबाट र उहाँले पनि भन्नुभयो मैले मिडियामा हेरेर चाहिँ तपाईँहरूको शिविर कस्तो भव्य भइरहेछ भनेर म उहाँबाट अनुगमनमा आएँ भन्नुभयो। त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। र हामीले जति सक्दो सेवा सुविधा दिएका छौँ सबैलाई पुर्याएका छौँ, अगाडि पनि अझै बढाउँदै लान्छौँ होला। र अहिले पनि एउटै ठाउँमा दुई तिनवटा शिविर भएको कारणले गर्दा के सजिलो भएको छ भन्दाखेरि एउटा वार्डमा आएर एउटा शिविरमा सेवा नपाए पनि भरे त्यहाँ छ है आउनुहोस् भनेर उहाँलाई त्यहाँसम्म त्यहाँ बोलाएर भए पनि हामीले सेवा सुविधा दिइरहेका छौँ। अझै पनि यस्तै अझै शिविर बढ्दै जाओस् भन्न चाहन्छौँ।
यो कति तपाईँहरूले सोचे जस्तो कार्यक्रम भयो कि भएन शिविर?
यो सोचे भन्दा पनि राम्रो भएको छ, किन भन्नुहुन्छ हामीलाई सबै प्रतिनिधिहरूले पनि साथ साथ लिएर हिँड्नु भएको छ होइन। साथसाथै उहाँहरूले पनि आएर हामीलाई अनुगमन सल्लाहहरू दिनुभएको छ। त्यसले गर्दाखेरि किसानहरूको बाहुल्यता त बढ्या नै छ, उहाँहरूलाई पनि सेवा सुविधा हामीले दिन पाएको छ, रोग पहिचान भएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ र हामीले यस्तो माहौल देख्दा हामीलाई पनि खुसी लाग्छ। र हाम्रो प्रतिनिधिहरूले त साथ त दिनुभएको छ, त्यसमा उहाँहरूले हामीलाई अनुगमन गरिदिएर चाहिँ सरसल्लाह दिनुहुन्छ, किसानसँग यो बुझ्नु भएको छ कि छैन, के के चाहिन्छ हामी पुर्याउँछौँ भन्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। समग्रमा भन्नुहुन्छ भने शिविर राम्रो भएको छ, आगामी दिनमा अझै बढाउँदै जाउँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम जीवन सुवेदी। कन्काई नगरपालिकामा सञ्चालित साझेदारीमा कृषि तथा पशुपालन उद्यमशीलता विकास परियोजनाको म परियोजनाको प्राविधिक संयोजक। कन्काई नगरपालिकामा सञ्चालन भएको यो परियोजनाले कृषि तथा पशुपालनको क्षेत्रमा यहाँका किसानहरूको जीवनस्तर उकास्नको लागि काम गर्दै आएको छ। विगत 4 महिनादेखि यो कार्यक्रम कन्काई नगरपालिकामा लागू भएको छ। हेफर प्रोजेक्ट नेपाल, अभियान नेपाल र कन्काई नगरपालिकाको त्रिपक्षीय साझेदारीमा यो कार्यक्रम सञ्चालन भएको छ र यो कार्यक्रम अन्तर्गत यो पशु स्वास्थ्य शिविर एनिमल हेल्थ क्याम्प हाम्रो कन्काई नगरपालिकामा गत माघ 13 गतेदेखि सुरु भएको छ र आज 19 गतेसम्म आइसक्दाखेरि हामीले लगभग लगभग 30वटा शिविर सञ्चालन गरिसकेका छौँ। हाम्रो कर्मचारीहरू कन्काई नगरपालिकामा यो परियोजनाभित्रको कर्मचारीहरू हामी जम्मा 19 जना थियौँ। 19 जनामा 2 जना कर्मचारी चाहिँ कोभिडले थलिराख्नु भएको अवस्था पनि छ र 2 जना कर्मचारी चाहिँ यो हाम्रो आधारशिला तालिम दिनको लागि 9 नम्बर वार्डमा आधारशिला तालिम समूहमा चलाइरहनु भएको छ र अरू भएको हाम्रो टिमले यो कार्यक्रम पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो टिम अभाव भएको कारणले गर्दाखेरि हामीले प्राइभेट सेक्टरका प्राविधिकहरूलाई पनि हायर गरेर अनि पशु सेवा शाखासँग समन्वय गरेर पशु सेवा शाखाले एकदमै धेरै ठुलो सहयोग गर्नुभएको छ। र यो कन्काई नगरपालिकामा चाहिँ यो पशु स्वास्थ्य शिविरको कन्सेप्ट चाहिँ कन्काई नगरपालिकाको नगर प्रमुख श्री राजेन्द्र कुमार पोखरेलले एनिमल हेल्थ क्याम्प चाहिँ अलि धेरै गर्नुपर्छ होला, 50-60 वटासम्म हेल्थ क्याम्प गर्नुपर्छ होला भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्तावमा हामीले हामीसँग भएको बजेट अनि यो समय यो कोभिडको कारणले गर्दाखेरि सबै अवस्था चाहिँ डामाडोल भएको अवस्थामा पनि हामीले 27-28 वटा 29-30 वटासम्म शिविर चाहिँ लगभग एक हप्ताभित्रमा सफल गर्न सक्यौँ। सबभन्दा ठुलो कुरा हाम्रो लागि यो नै छ र हाम्रो कार्यक्रममा सहयोग गर्नको लागि जति हाम्रो कार्यक्रममा उपस्थित भइदिनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू जति उपस्थित हुनुभयो उहाँहरूको समस्यालाई हामीले सकेसम्म सम्बोधन गऱ्यौँ। हामीले लगभग हिजो बेलुकासम्मको एउटा डाटा आँकडा हेर्दाखेरि लगभग हामीले एउटा शिविरमा 200-250 किसानको चाहिँ समस्या समाधान गरेको छौँ। एकजना किसानको 5वटा 7वटासम्म समस्या समाधान गरेको छौँ। हामीले टेन्टेटिभ हिसाब गर्दाखेरि हामीले लगभग यो 7 दिनको बिचमा चाहिँ हामीले 1 करोडभन्दा माथिको चाहिँ सेवा हामीले यहाँका जनतालाई उपलब्ध गरेका छौँ। र यस्ता कार्यक्रमहरू हामी फेरि बिचबिचमा पनि अब 6-6 महिनामा यो कार्यक्रमहरू गर्ने भन्ने नगर प्रमुखको पनि एउटा उहाँले अगाडि सार्नुभएको छ। यो कुराको लागि हाम्रो जुन यो टिम छ, हाम्रो यो टिमले यो एकजनाले सम्भव थिएन, यो कार्यक्रम गर्नको लागि एक्लै सम्भव थिएन। यो टिममा जतिजना हामी 12-12 जना 24 जनाको टिम छ, 24 जनाको टिमले हामी एक दिनमा 4वटासम्म शिविर सञ्चालन गरिरहेका छौँ। आज त हामीले 5वटा शिविर सञ्चालन गऱ्यौँ, एकै दिनमा यही जनशक्तिले 5वटा शिविर सञ्चालन गऱ्यौँ र आज हाम्रो शिविरको अन्तिम दिन छ। अब हामी जति नगरपालिकाभित्र रहेका ठुला कृषि फर्महरू जस्तो कुखुराको फर्म, गाईको फर्म, बाख्राको फर्म, ठुल्ठुला फर्मलाई पनि हामीले आवश्यक त्यहाँ फर्मलाई आवश्यक पर्ने बङ्गुर, ठुला बङ्गुरका फर्महरू, त्यस्ता फर्महरूलाई आवश्यक पर्ने औषधिहरू हामी अब वार्डसँग समन्वय गरेर एउटा वार्डमा कतिवटासम्म त्यस्ता फर्महरू छन्, त्यस्ता फर्महरूको आवश्यकता के हो, उहाँहरूलाई प्राविधिक सेवा के चाहिएको छ, हामीले औषधि पनि लगभग हामीले कम्तीमा पनि 100वटा जति 5 लिटरका क्याल्सियम चाहिँ फर्मलाई दिउँ, त्यो भएन फर्मलाई यो जाडोको समयमा केही हदसम्म सपोर्ट हुन्छ भन्ने उद्देश्यले चाहिँ त्यो कार्यक्रम पनि अब हामी सम्भवतः भोलि या त पर्सि, भोलि र पर्सिसम्ममा त्यो पनि गरिसक्छौँ।
सुँगुर।
र कन्काई नगरपालिकाले यो कार्यक्रमहरू आयोजना हिजो बजेट विनियोजन गर्दाखेरि यो कार्यक्रमहरू जुन कन्सेप्टले ल्याएको थियो, यो कार्यक्रम हामीले सकेसम्म सफल भएको कुरा हामीले आफूले महसुस गरेका छौँ। र हामीलाई यो कार्यक्रममा रात दिन नभनिकन खटेर हाम्रो टिमले जुन एउटा स्पिड दियो, जुन टिमले एउटा सहयोग भयो, 9 बजी 10 बजी रातिसम्म पनि शिविरको लागि आन्तरिक व्यवस्थापन गर्नको लागि टाइम हाम्रो टिमले गर्यो। त्यो टिमको लागि मुरीमुरी त्यो सहयोग गर्ने टिम, हाम्रो टिमको टिम मेम्बरहरूको लागि एकदम मुरीमुरी धन्यवाद दिँदै हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा मिडियाले हामीलाई कभर गरेर एउटा नगरपालिकामा यति छोटो समयमा 7 दिनमा 30वटासम्म शिविर गर्न चाह्यो भने यहाँको जनशक्तिले सक्ने रहेछ भन्ने म्यासेज चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ प्रकाशन गरेर जुन एउटा मिडियाले सहयोग गरेको छ त्यसको लागि पनि मिडियाकर्मीहरूलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् है।